सफल पार्नलाई अहोरात्र खटिनुभएका हाम्रो यहाँका युवा साथीहरू चिरञ्जीवी सर, सूर्यप्रसाद सर, जनक सर, अभिज्यू, त्यसै गरी यहाँका युवा नेता पनि भन्न चाहे, अत्यन्त मिठो कुराहरू गरेर यहाँ विचार व्यक्त गरेर जानुभयो सङ्कल्प ढकाल भाइ। सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टी आँधीखोला गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यो पालिकामा यहाँहरू समक्ष साक्षात्कार गरेर यो कार्यक्रम गरिरहँदाखेरि साथीहरूले यो आयोजना गरेर यहाँहरूको यो उत्साहजनक उपस्थिति र सहयोगलाई उच्च कदर गर्दै आगामी दिनमा पनि हरेक कार्यक्रमहरूमा यहाँहरूको यस्तै किसिमको सहयोगको अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय कसरी भयो र किन राष्ट्रिय स्वतन्त्र पार्टी यसरी अगाडि आउनु परेको छ भन्ने विषय यहाँहरू हरेक माध्यमबाट अवगत नै हुनुहुन्छ। राजनीति भनेको देशको मूलनीति हो। मूलनीतिलाई सुधार्न सकियो भने देशका हरेक नीतिहरू, हरेक नियमहरू बदलिनेछन्, परिष्कृत हुनेछन्, जनताको शासन आउनेछ। हिजो विभिन्न कालखण्डमा विभिन्न जनआन्दोलन र क्रान्तिहरूबाट जनताले आन्दोलन त गरे, तर जनताले आफ्नो ठ्याक्कै आफूलाई डेलिभरी हुने किसिमको शासन व्यवस्था किन प्राप्त गर्न सकेनन्? सधैँ एउटा सामान्य कामको लागि पनि भनसुन गर्नुपर्ने, नेताहरूको पहुँच राख्नुपर्ने, यी यावत व्यतिथि र भ्रष्टाचारका विरुद्ध आज राष्ट्रिय स्वतन्त्र पार्टी विभिन्न युवाहरू जोडिँदै गर्दा त्यसको विरुद्धमा र जनताको शासन परिष्कृत राजनीति होस्, देशमा भ्रष्टाचार र व्यतिथिको अन्त्य होस्, आगामी दिनमा जनताले आफ्नो शासनको प्रत्यक्ष प्रत्याभूति गर्न सकुन् भन्ने हेतुले नै यहाँहरूमाझ युवाहरू, हामी लगायत सम्पूर्ण युवाहरू देशैभर आज आवाज बुलन्द भएको छ। देशदेखि परदेशसम्मका युवाहरू आज परिवर्तनको पक्षमा छन्। सम्पूर्ण हाम्रा छोरा नातिको भविष्य अब यही देशमा सुरक्षित गर्नुपर्नेछ भन्ने अभिप्रायले हामी अगाडि बढेका छौँ। तसर्थ यही अभियानलाई साथ दिँदै यो मूर्तरूप गराउनलाई यहाँहरूको यो उपस्थितिको हार्दिक स्वागत गर्दै, यहाँहरूको उच्च कदर गर्दै आजको यस भव्य कार्यक्रमको समापन गर्नु अगाडि दोस्रो सेसनको लागि एउटा निर्वाचन मण्डलको घोषणा गर्न चाहन्छु र वडा भेला हुनाले हाम्रो निर्वाचन मण्डलको संयोजक प्रसन्न पौडेलज्यू, त्यसै गरी निर्वाचन मण्डलको सदस्य उमा फुयाल, त्यसै गरी शिव राणाभाटज्यू रहनुभएको निर्वाचन मण्डलको एउटा घोषणा गर्दै आजको यो पहिलो सत्र यही समापन भएको घोषणा गर्न चाहन्छु। जय घन्टी, जय देश, जय पञ्चमूल सिरुबारी।